नमस्कार सबैजनालाई, मेरो नाम राजु गुरुङ। फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। अन्तिमसम्म हेरिदिनु होला नकाटिकन होइन। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यसरी नै भिडियोहरू सधैँभरि हेर्दै गरिदिनु होला। म चाहिँ अहिले कुरिनटार भन्ने ठाउँ जाँदैछु, आँबुखैरेनीदेखि होइन। किन जाँदैछु भन्दाखेरि हाम्रो रत्न दाजु हुनुहुन्छ, रत्न दाजु र म चाहिँ लिएर कुरिनटारको पेट्रोल पम्पमा फिट गर्न जाँदैछौँ है। उहाँको नेतृत्वमा चाहिँ म सहयोग उहाँ चाहिँ हुनुहुन्छ, सहयोग साथी जाऊँ भने चाहिँ इन्भर्टर आउँदै हुनुहुन्छ। पेट्रोल पम्प लाइन नहुँदा चाहिँ पेट्रोल पम्प चाहिँ इन्भर्टरले काम गर्छ। त्यसको लागि चाहिँ हामी अहिले कुरिनटार जाँदैछौँ। अब आज चाहिँ एकदम घाम नलागेर एकदम वातावरण एकदम राम्रो छ। झर्ने अब झर्ने एकछिन झर्नु न त ल। इन्भर्टर खस्ला है, विचार गर्नु फेरि तपाईँले। नडराउनु। यही हाम्रो सालीको पसल, आहा ल ल हेर्नु हाम्रो सालीको यो पसल हो। एकदम मुगलिङ, यो मुगलिङ जाने बाटो भइहाल्यो, काठमाडौँ नारायणगढ सबै जान्छ होइन यो बाटो। यो बाटो चाहिँ अब पोखरा गोर्खा लमजुङ जाने बाटो हो। तपाईँहरूलाई अब बाटोमा मुगलिङ र आँबुखैरेनीको बिचमा, आँबुखैरेनी र मुगलिङको बिचमा केही समस्याहरू पऱ्यो भने चाहिँ तपाईँहरू यहाँ आएर रोकेर खाजा साजा खाने, चिसो पानीहरू खाने चौतारो पनि शीतल छ होइन। त्यहाँनिर त अलिक परपट्टि टोइलेट बाथरुम पनि छ, तपाईँहरूले टोइलेट पनि गर्न सक्नुहुन्छ साथीहरू होइन। हाम्रो माइती घर चाहिँ यो माथिको तपाईँले देख्न सक्नुहुन्छ, त्यो माथिको घर हो। यो चाहिँ बाख्रा खोर भयो, त्यो चाहिँ घर हो। यहाँ चाहिँ श्री कालिका भन्ज्याङ गढ पनि छ होइन। यो पावर हाउसको लागि यो यहाँ गढ राखिएको छ, पावर हाउसको सेक्युरिटीको लागि। यो चाहिँ हाम्रो सालीको पसल हो। टोइलेट चाहिँ ऊ त्यहाँनिर छ टोइलेट है। टोइलेट गर्न पऱ्यो भने त्यहाँ पनि यसरी बसहरू ट्रकहरू चाहिँ पार्किङ गरेर आनन्द लिनुहुन्छ उहाँले, शीतल होइन। शीतली चौतारो कस्तो राम्रो चौतारो छ। हजुर जुस म केही नखाने, खोकी लाखा जुस चिसो यो काजु किसमिस बदाम चाउचाउ चिल्लो पिरो अमिलो केही नखाने। आफूलाई घाँटी दुखा 4-5 दिन रुगा पनि ला खोकी पनि ला, त्यसले गर्दा केही खानु पनि भएन। कस्तो दामी ठाउँ छ नि ल हेर्नु है तपाईँ। यो अब यो जङ्गल हेर्नु त, यो मर्स्याङ्दी खोला हो। तल मुगलिङ गएर नारायणी त्रिशुली मिसिन्छ, त्रिशुली मिसे तल गएपछि चाहिँ यो खोला चाहिँ ट्याक्क लाएर नारायणी भन्छ है साथी। म चाहिँ अब यहाँ हाम्रो साली छ कि भनेको एकदम जिस्का जिस्कै गर्थेँ भेनालाई। ल भेना कहिले नै आउनु भने तपाईँ मेरो पसलमा भन्नुहुन्थ्यो। आज आएको बसेको, तर सालीलाई चाहिँ भेटेन। अब के भन्नु, तपाईँ चिसो खानु भयो हो? हाम्रो दाजुले चाहिँ चिसो के हो यो? निबु पानी। ल निबु पानी, यसको प्राइस कति रहेछ? कति हो साली यसलाई? 50 रुपियाँ। ल यो निबु पानीलाई चाहिँ 50 रुपियाँ हो। निबु पानीको स्वाद आउँछ होला। अब के गर्ने, अब आफूले त अब रुगा खोकिला खानेकुरो पनि भएन, नखाम होला। ए यो बिस्कुट पनि तपाईँले ल्याउनु भयो? बिस्कुट, यो बिस्कुट चाहिँ एउटा चाख्नु पर्ला अब। ए सबैजना हेरेछ हाम्रो टोली त, हेर आम्मा। हाम्रो साथीहरू, हाम्रो गाडीको भान्जाहरू, स्टाफहरू चाहिँ सबै यहीँ गाडीभित्रै आनन्दले एकदम हावा खाँदै बस्नु भएको सबैजनाले। ल ल ल रमाइलो गर्नुपर्छ, बेला बेला आउनुपर्छ। त्यसरी नै तपाईँहरू नि अब के बाटोमा पिसाब गर्नु मन लाग्यो होइन, समस्या भयो केही, एकदम गर्मी भयो, एकदम हावा खान शीतल खान मन छ भने तपाईँहरू मुगलिङ र पावर हाउसको बिचमा यो पावर कट्ने बित्तिकै, मुगलिङ र खैरेनी बित्तिकै पावर हाउस कट्ने बित्तिकै यहाँनिर हाम्रो मामा माइतीको सानो एउटा पसल छ होइन। तपाईँले मैले देखेको छ कि तपाईँको त्यहाँ टोइलेट पनि छ, यो चौतारा छ यहाँ चौतारा तल मर्स्याङ्दी खोलाको चिसो हावा, कस्तो मजाले चिसो हावा पनि आउँछ होइन, त्यसको आनन्द लिन सक्नुहुन्छ है साथी। र अब हामी चाहिँ अब यहाँ एकछिन अब दाइले चाहिँ चिसो र बिस्कुट खाँदै हुनुहुन्छ, खाएपछि चाहिँ हामी कुरिन्टातर्फ लाग्नुहुन्छ है साथीहरू। पावर हाउसमा खाजा साजा खाएर चाहिँ अब यो डम्पिङ कटिसक्यो होइन, यी हेर्न सक्नुहुन्छ डम्पिङ ठ्याक्कै डम्पिङ कटिसक्यो, अहिले डम्पिङ आइसक्यो।
हावाहरूमा त्यो सुनिँदैन भनेर मैले हेडफोन पनि लगाइरहेको छु। अब पनि अब भिडियो बनाइरहेको छैन, भिडियो बनाउँदा आवाजहरू कम आउनु सक्छ, यसो ध्यान दिएर सुनिदिनु होला आवाजहरू नआएको खण्डमा पनि होइन। अहिले चाहिँ ठ्याक्कै हामी डम्पिङ कटेर पार्कमा चिसो र चिसो खायो होइन, मैले त खाएन, खोकी लाग्थ्यो होइन, भाइले चाहिँ खानुभयो। अनि त्यो खाएर चाहिँ अहिले हामी ठ्याक्कै डम्पिङ पनि कटिसक्यो होइन। डम्पिङ कटेर लगभग लगभग मुली आइपुग्ला है साथीहरू। है। अब हामी यता चाहिँ तपाईँलाई कुरिनटार गएर नै होइन, म तपाईँलाई देखाउँदै जान्छु भिडियो, हाम्रो बाटोको भिडियो कस्तो छ कस्तो छ। अब बाइकमा हिँड्दा नि अब खासै मैले बाइकमा हिँड्दा चाहिँ भिडियोहरू बनाउनु गरेको छैन, अब त्यसरी बनाउँदा खासै नहोला। अब गोप्रो क्यामेराले हेडफोन ट्याक्क लगाएर होइन, यहाँले हेर्नु यस्तो ट्याक्क लगाएर अब केटाहरूले भाइहरूले बनाउँछ नि त, यस्तो राम्रो लाग्छ मलाई। अब म पनि यसो बनाउने सोच गरेको छु। अब मैले नि अब एउटा फुल हेलमेट र गोप्रो किनेर चाहिँ ट्याक्क अगाडिपट्टि होइन, हेलमेट अरू भाइहरूले राखेर चाहिँ म ट्याक्क लगाएर, मलाई एकदम रहर छ कि अब त्यो रहर पनि म भोलि पुरा गर्नेछु साथी होइन। तर अहिले चाहिँ सिम्पल एन्ड्रोइड क्यामेराले नै मोबाइलले चाहिँ बनाइरहेको छु। अब आइफोन पनि छैन, यो सस्ताको मेरो एन्ड्रोइड मोबाइल हो, यसले खासै राम्रो काम गर्दैन। त्यो पनि अहिलेसम्म मलाई सबैजना साथीहरूले चाहिँ धेरै माया गरिदिनु भयो। मेरो टिकटकमा पनि टिकटक पनि अब तपाईँले यो भिडियो सबै साथीहरूले माया गरिदिएर तपाईँले मेरो टिकटक पनि फलो गरिदिनु, राजु रुङ होइन, राजु रुङ छ नाम फलो गरिदिनु होला। यो हाम्रो अब च्यानलमा पनि तपाईँले गएर सब्सक्राइब गरिदिनु होला। 926 छ होइन। अब यसरी मलाई माया गरिदिनु होला, भिडियोहरू कम्प्लिटसम्म हेर्नु होला, नकाट्दिनु होला होइन। भिडियो बिचमा हेर्नु चाहिँ भिडियोहरू काट्यो होइन। हेलो, हाम्रो अब बेल्टार आइपुग्यो, हामी बेल्टारको चेकपोस्ट भाइहरूले चाहिँ अब चिनेको भएको छ। अब मैले बाई बाई गरेर चाहिँ आइसकेँ। राजा राजा आएन, त्यसलाई म मुली भिड्छु अहिले। साथी हामी चाहिँ यो तनहुँ जिल्ला कटेर चितवन जिल्ला आउँदैछ। हेलो, के छ? हाई। अनि यो तनहुँ जिल्ला कटेर चाहिँ हामी चितवन जिल्ला जाँदैछ। जिल्ला भन्दा पनि प्रदेश पनि यो गण्डकी प्रदेश हो, त्यो बागमती प्रदेश। अब यो भनेको हामी भनेको अहिले गण्डकी प्रदेशमा छौँ। हामी भनेको अहिले गण्डकी प्रदेशमा, गण्डकी प्रदेशबाट हामी तनहुँ जिल्लाबाट चितवन जिल्ला प्रवेश हुँदैछौँ। अब हाम्रो यहाँनिर चाहिँ मुलिङको चाहिँ एकदम एकदम चलेको एकदम चलेको यिनीहरू होइन। यहाँ चाहिँ एकदम मार हुन्छ खाने मान्छे, एकदम पुरानो पुरानो मुलिङको पुल हो। ल है, बिस्तारै बिस्तारै बिस्तारै। यहाँ चाहिँ अहिले मान्छेहरू चाहिँ एकदम हावा खानु शीतल हावा तपाईँको मान्छेहरू बस्ने हावा खाने फोटो खिच्ने एकदम रमाइलो। यो चाहिँ यो ठाउँ चाहिँ अहिले तपाईँको एकदम टिकटक बनाउनुदेखि लिएर हरेक मनोरञ्जन गर्ने ठाउँ भइसक्यो। ओ नानी, बाबा खै थाहा छैन? ए बाबा खै भनेको थाहा छैन। यस्तो रमाइलो ठाउँ छ कि यो पहिलाको ब्रिज होइन, यस्तो रमाइलो भएको छ कि। हो के छ? ल म अहिले आउँछु है। यो चाहिँ अहिले एकदम हाम्रो भनौँ न टुरिज्म एरिया भइसक्यो यो पुरानो ब्रिज होइन, एकदम राम्रो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सार्वजनिक टोइलेट पनि बनाएर छ। अब यो के हो, टी मटका हाउस हो, ट्राफिक प्रहरी कार्यालय पनि रहेछ मुलिङ बजारको। यो चाहिँ अब हाम्रो नयाँ पुल भयो। हामी चाहिँ उताबाट पुरानो पुल घुमेर आयो होइन। अब लगभग लगभग हामी चाहिँ मुलिङ प्रवेश भयो साथी होइन, मुलिङ ट्याक्क मुलिङ आइपुग्यो मुलिङ बजार। अब तपाईँलाई म मुलिङ बजारको दृश्य पनि देखाउन चाहन्छु है साथीहरूलाई। अब यहाँबाट मुलिङ बजार सुरु भयो। यो भनेको तपाईँको पहिलाको मुलिङ बजारको इलाका प्रहरी कार्यालयको कार्यालय अफिस हो, भवन हो होइन। यो चाहिँ अहिले अब पुरा भनौँ न अहिले केही पनि हुँदैन, पुरानो पुरानो गाडीहरू मात्रै राखेको छ। त्यो चाहिँ दाल भात पाउ भन्ने यहाँनिर एउटा छ। त्यता यो भनेको मुलिङ चोक हो। यो बाटो भनेको पूर्व जाने बाटो, पश्चिम जाने बाटो भइहाल्यो। पहिला सुरुमा चाहिँ नारायणघाट बजार आउँछ यो बाटो, त्यसपछि यो बाटो सिधै बाटो भनेको काठमाडौँ जान्छ होइन। काठमाडौँ जाने तर्फमा चाहिँ हरेक ठाउँहरूमा जस्तै केबल कार, कुरिन्टार, कुरिन्टारदेखि लिएर मधेको, आँखाटार, गजुरीदेखि लिएर होइन तपाईँको गल्छीतिर हरेक नौबिसे हरेक ठाउँहरू आउँछ। त्यसपछि हाम्रो काठमाडौँ प्रवेश हुन्छ। यो बाटो चाहिँ काठमाडौँ जाने बाटो, मेन बाटो हाइवे भइहाल्यो, पृथ्वी राजमार्ग। हामी चाहिँ अहिले ठ्याक्कै मुलिङको बिचोबिच छ साथी होइन। यहाँ चाहिँ अब ठुलो ट्राफिकको सङ्ख्या र पुलिसको सङ्ख्यामा चाहिँ ठुलो चेकिङ भइरहेको अवस्था देखिरहेको छ साथी हो। हामी चाहिँ अब सुटुक्क कट्यौँ, हामीलाई चाहिँ के उनी गरेन। त्यहाँ चाहिँ एउटा ट्राफिक भयो, ट्राफिकले चाहिँ स्कुटी भाइलाई चाहिँ रोकेर लाइसेन्स बिलकुल साइड चेक गर्न लाथ्यो होला, थाहा भएन। हामी चाहिँ आफ्नो सुरमा हामीलाई चाहिँ केही नि गरेन। र अहिले चाहिँ हामी लगभग लगभग मुगलिङ बजार क्रस हुँदैछौँ। यो मुगलिङ बजार भनेको यो नाइट मार्केट हो। यो तपाईँको पूर्व पश्चिमदेखि लिएर हरेक ठाउँबाट आउने गाडीहरू चाहिँ राति आएर यहीँ खाना खाने बस्ने ठाउँ भएकोले चाहिँ यो नाइट मार्केट भन्छ यसलाई। एकदम रातै भयो 24 घन्टा खुल्ने बजार हो यो। त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय मुगलिङ बजारको मुगलिङ इलाका प्रहरी कार्यालय ऊ त्यहाँ माथि छ है साथीहरू, नयाँ बनाएको रहेछ। त्यसरी हाम्रो यहाँ मुगलिङमा चाहिँ सर्भेन्ट टोइलेट पनि छ। अब हामी लगभग मुगलिङ कटेर चाहिँ हामी अब पूर्वतर्फ लाग्यौँ काठमाडौँ जाने रोड पृथ्वी हाइवेतिर। अब यहाँबाट लगभग 3 किलोमिटर पछि चाहिँ हाम्रो केबल कार आउँछ साथी। अब यो हाइवे पनि यसरी ठुलो ठुलो गाडीहरूले चाहिँ धेरै डिस्टर्ब हुन्छ होइन साथी हो। यो उताबाट गाडी यसरी आउँछ, थाहा नै हुन्न। अब ठोक्रो लाइनहरू आउँछ, आफ्नो लाइनहरू आउँछ, ठुलो गाडीले ले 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 अब के भन्ने त। ल यता पनि गाडी, यता पनि गाडी, अब उनीहरूले यता साइड लाउनु लाग्यो, ठिकै छ, केही छैन। जता पनि गाडी गाडी यसरी गाडी गाडीले गर्दा चाहिँ सानो साधनलाई चाहिँ साह्रै डिस्टर्ब पनि हुन्छ कि। अब त्यही हो, अब सानोलाई चाहिँ ठुलोले हेपिहाल्छ जहाँ पनि। लगभग लगभग हामी चाहिँ कुरिनटार आइपुग्नु लाग्यो। कुरिनटार भन्नाले हाम्रो केबल कार, तर केबल कार आउने बेलामा 100 मिटर अगाडि चाहिँ यो यहाँनिर चाहिँ ठाडो भिर पहिरो गएको रहेछ होइन साथी हो। ल ल हेर्नु त, यस्तो ठुलो पहिरो गएको रहेछ। यहाँ चाहिँ अब दुईवटा डोजरले सफा गर्ने, दुईवटा, एउटा सानो डोजर एउटा ठुलो, यो चाहिँ सानो डोजर भइहाल्यो। त्यो अगाडि चाहिँ चेनवाला ठुलो डोजरले चाहिँ ढुङ्गाहरू साफ गर्दै रहेछ। यो यस्तो सफाइ भइरह, गाडी चाहिँ वान वे मात्रै रहेछ यहाँ होइन। जाम जाम उसले चाहिँ जम्मा गर्ने, यसले चाहिँ ल यो डाँडा चाहिँ ए यो भत्केको त होइन रहेछ, यहाँ त बाटो बनाउनलाई खनाइ पो रहेछ यार। म त भत्क्यो होला भने त बाटो बनाउनलाई खनाइ रहेछ। कहाँ जाने बाटो बनाउनु लाग्यो फेरि? अब बाटोमाथि बाटो। ल एकैछिन रोक्दो रहेछ यहाँ गाडी चाहिँ लाइन लागिसकेछ। तिनवटा रहेछ ल स्कोभेटर दुईवटा, एउटा ढुङ्गा फुटाउने, एउटा तान्ने, एउटा चाहिँ सोर्ने रहेछ। त्यहाँनिर एउटा चाहिँ ढुङ्गा फुटाउने हम्मरवाला रहेछ स्कोभेटर तपाईँको। त्यसपछि लाइन यसरी लगाइरहेको रहेछ गाडी। ल यहाँसम्म मात्रै रहेछ, धेरै खासै लाइन त छैन रहेछ। लगभग लगभग अब हामी चाहिँ के आइपुग्न साथी होइन, अलि धुलो उठ्यो क्या। ओ मैले अघि हेलमेट लगाउँछु भन्ने कारण के हो क्या, त्यस्तो धुलो उड्छ अनि धुलो उडेपछि नाक हामी चाहिँ लगभग लगभग केबल कार पुग्यो साथी। यो केबल कारको चाहिँ यो फ्री पार्किङ चाहिँ यहाँनिर छ है। अब यो मनोकामना केबल कारले बनाइदिएको फ्री पार्किङ हो। तपाईँहरू अब फ्री पार्किङ गर्न चाहनुहुन्छ भने यहाँनिर आउनु होला। केबल कार स्टेसन गेटदेखि लगभग 100 मिटर यतापट्टि हो, त्यहाँनिर चाहिँ फ्री पार्किङ छ। लगभग लगभग हामी केबल कार गेटमै आइपुग्यौँ। धुलो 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 खस्नु लाग्यो क्या। ल ल केबल कार हामी आइपुग्यौँ। यो चाहिँ केबल कारको होटल लजहरू हेर्न सक्नुहुन्छ। यस्तो पहरामा यस्तो ठुल्ठुलो होटल बनायो होइन। यो चाहिँ केबल कारको स्टेसन हो। आज चाहिँ बन्द भइसकेको छ। कति बजे बन्द भएको आज? कति छिटो बन्द भयो? तपाईँको यता गेस्ट हाउसहरू हेर्नु, कति धेरै ठुल्ठुलो गेस्ट हाउस छ। पनि धुलै अलिक बिस्तारै हिँड्नु। किन हो यस्तो धुलो उडाएको? आमामामामा, त्यो अगाडिको त्यो गाडीले पो उडाएर रहेछ धुलो त्यस्तो यार। जाउँ न सट्टै कटौँ न बरु, यस्तो धुलो हजुर। त जाउँ जाउँ, त्यसले साट दिइहाल्छ। यो ठाउँ चाहिँ हाम्रो रमाइलो डाँडा भन्ने ठाउँ हो यो होइन। यहाँ पनि रेस्टुरेन्टहरू होटलहरू चाहिँ टन्नै छ। तपाईँहरू केबल कारमा चाहिँ प्याक भए चाहिँ मान्छेहरू यहाँ आएर चाहिँ बस्ने गर्छ। यसलाई चाहिँ रमाइलो डाँडा भन्छ। वाक्यमा डाँडा पनि रमाइलो छ एकदम, हावा पनि ठ्याक्कै डाँडैमा होइन। यस्तो रमाइलो ठाउँ होइन, कस्तो दामी ठाउँ। पैसा खोज्छ क्या त्यहाँ अगाडि।
खोल्चीबाट फर्काउनु त गाडी, त्यो खोल्चीमा पैसा थियो थिएन?
हजुर।
अलि अगाडि पैसा त होइन, अहिलेको 20 रुपियाँ।
हुन्छ।
पाउनु गाडी आए।
हुन्छ।
अघि क्यामेरामा पुरै धुलै धुलो लागेछ यार, क्यामेरामा धुलो लागेछ, उडाएर उता लग्यो। त्यो 20 रुपियाँ अहिले कहाँ छोड्ने यार? ए यो अहिलेको 20 रुपियाँ पैसा, अहिलेको होइन अर्कै पैसा। मम्मी सामान त कहाँ यार, पैसा छोड्ने कुरो भनेको। ल राख्नु, के भयो नि एउटा एक बोतल पाउने एक बोतल पानी आउने यार। ल त पछाडि गाडी हेर्ने, पैसा भने पैसा, चाहे एक सुका होस् चाहे 1000 रुपियाँ होस्, पैसा इज पैसा, मनी is money भन्छ इङ्ग्लिसमा, पैसा इज पैसा न मनी is money. पैसै सबभन्दा ठुलो अहिलेको संसारमा, पैसै पैसै चलेको सबै संसारमा। अब 20 रुपियाँ भएन कहाँ चल्नु यार, आफ्नो मेहनतको पैसा हो, त्यो 20 रुपियाँ कमाउनु कति गाह्रो हुन्छ, कति गाह्रो 20 रुपियाँ। यहाँ चाहिँ के भयो अब, केही भएर हुन्छ। यो चाहिँ ट्रान्समिटर जडान गर्नु लागेको छ, ट्रान्समिटर जडान गर्नु लागेको छ, केही त भएन। यो त यहीँ यहाँ एउटा कम्पनी आयो है, बाह्रसिङ्गे ठ्याक्कै कुरिन्टारको ओह्रालो यताबाट जाने बाह्रसिङ्गे बियर कम्पनी हो। अहिले हामी कुरिन्टारको उकालो चढ्दै है साथी, कुरिन्टारको उकालो अब लगभग आइपुग्नु लाग्यो। फाइनली हामी अब यो गोप्चेश्वर आयल स्टोर कुरिन्टार पनि आइपुग्यो। यो पेट्रोल पम्पमै जाने हो नि त हामी। ओ के छ भन्दा ठ्याक्कै पेट्रोल पम्प पनि आइपुग्यो हामी, ट्याक्क लगाएर यो गोपेश्वर आयल स्टोर। ल ल है साथी, हामी चाहिँ ठ्याक्कै गोपेश्वर आयल स्टोरमा पेट्रोल पम्प थियो, गोपेश्वर आयल स्टोर ठ्याक्कै पेट्रोल पम्पमा आइपुग्यो है साथीहरू। अब यो झर्नु पऱ्यो सामान, मैले समात्छु, तपाईँ झर्नुहोस् न। फाइनली गाइस हामी चाहिँ कुरिन्टार पेट्रोल पम्पमा आइपुग्यो। इन्भर्टर लिएर आएको थियौँ, इन्भर्टर पनि ल्याइपुग्यो। अब दाजुहरूमा भएर हामी चाहिँ अब आज चाहिँ इन्भर्टर जोड्ने कार्यक्रम थियो, त्यो दाइर म चाहिँ इन्भर्टर जोड्नलाई आइपुगेको थिएँ यो गोपेश्वर आयल स्टोरमा है कुरिन्टार। ल ल है साथी, अघि चाहिँ हामीले इन्भर्टर लिएर आएको, यही इन्भर्टर हो होइन। यसलाई चाहिँ हामीले यस्तो तरिकाले ब्याट्रीसँग जोड्यो। यहाँ चाहिँ 12वटा ब्याट्री छ ठ्याक्कै, यो चारवटा चारवटा, तल चारवटा आठवटा, यो दुईवटा दुईवटा चारवटा आठवटा, यसरी हामीले चाहिँ इन्भर्टरको काम गरियो पेट्रोल पम्पमा। आज कुरिन्टारको पेट्रोल पम्पमा। ए हामी दुईजना दाजुभाइ, रोहन दाजु र म भएर दुईजना भएर काम चाहिँ गऱ्यो है। आजको काम सम्पन्न भयो। ल सम्पन्न भयो नि त ल, ओके।
एकदम।
ल अब चाहिँ हामी घर जाँदैछौँ है साथीहरू।
उहाँले सहयोग गर्ने उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो, यति उहाँको फोटो जोड्नु।
उहाँलाई पनि धेरै धेरै धन्यवाद है दाजुलाई नि, उहाँलाई पनि धेरै धेरै धन्यवाद, दुईजना दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद। ल ल अब हामी चाहिँ घरतिर जाँदैछौँ।
ल हामी लाग्छौँ अब, हजुर पनि हो है।
ल यही हो अब गोपेश्वर आयल स्टोर कुरिन्टारको हो। यही पेट्रोल पम्पमा चाहिँ आज हामीले लाइन गएको खण्डमा चाहिँ इन्भर्टरबाट चाहिँ तेल दिने भनेर सवारीहरूको लागि चाहिँ सुविधाको लागि चाहिँ उहाँले चाहिँ इन्भर्टर जोड्नु भएको रहेछ है। ल साथीहरू, ल अब चाहिँ हामी घर लाग्दैछौँ। ल
हाम्रो गन्तव्य स्थान आँबुखैरेनीतिर हामी लाग्छौँ है त।
आँबुखैरेनी, अब हामी यो बाइकबाट आँबुखैरेनीतर्फ जाँदैछौँ। ल ओके।
ए आधा घन्टाभित्र घर पुग्छौँ होइन, अब आधा घन्टाभित्र घर पुग्छौँ।
हजुर अब आधा घन्टामा चाहिँ हामी कहाँ पुग्ने त
बाँकी अर्को भिडियोमै भेटौँ।
होइन, अहिले
ए अहिले त अब यताबाट जाने होइन।
ठिकै छ साथीहरू, साथी हो अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ सबै काम भ्याएर होइन, मुलिङ पनि थोरै काम थियो दाइको, त्यो काम पनि भ्याएर चाहिँ अहिले हामी ठ्याक्कै मुलिङ बजारभन्दा थोरै यतापट्टि 1 नम्बर पुलमा होइन, गुरुङ पोखरा होटल होइन, 1 नम्बर पुलको पोखरा होटलमा चाहिँ हामीले दाजुहरू मिलेर चाहिँ खाना खाँदैछौँ। यो खानामा चाहिँ हाम्रो के के छ आइटम भन्दाखेरि एकदम प्योर नेपाली खाना हो यो। साग छ, अब तरकारी छ, अचार छ, भात छ, अनि दाल छ, त्यो यो सुकुटी हो होइन, प्योर पाडाको सुकुटी हो।
प्योर पाडाको सुकुटी।
अनि कस्तो सुरु गर्नुभयो? ल सुरु गर्नु ल।
त भोलाइसक्यो मलाई।
ल ओके, ल दाइले सुरु भन्नुभयो, ल म पनि सुरु गर्छु होइन। टक्कै यो दाल टक्कै यसरी हाल्ने यहाँ, अनि यो सब यसै गर्ने, टक्क खाने। मिठो एकदम स्वादिलो हो। र तपाईँहरू पनि बाटोमा यताउति केही भएर खान मन लाग्यो, खानु भोक लाग्यो भने तपाईँहरू नि हाम्रो एक नम्बर पुलमा होइन,
पोखरा होटल।
एक नम्बर हो, एक नम्बर पुलको पोखरा होटलमा चाहिँ आएर खानुले एकदम फ्रेस खाना पाइन्छ होइन यहाँ।
पोखरा होटल।
यसै गरी आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु होइन। तपाईँले मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि आगामी दिनहरू पनि यस्तै नै भिडियोहरू ल्याउने गर्छु, तपाईँहरू हेरिदिनु होला होइन। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला। फेरि पनि अन्त्यमा म तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।